ओमिक्रोनले नै कोभिड महामारी अन्त्य गराउने डब्ल्युएचओको भनाई। कोरोना सम्बन्धी एउटा सुखद समाचार, कोरोना महामारी युरोपमा अन्त्यतर्फ रहेको डब्ल्युएचओको भनाई। जीन सिक्वेन्सिङ रिपोर्ट, नेपालमा ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै। 13 प्रहरी सम्पर्कविहीन, 7 दिनभित्र सम्पर्कमा आउन आग्रह। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको जवाफ, ओली सरकार असफल भएपछि नै यो सरकार बनेको हो। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई ओलीको चुनौती, गत वर्षको सडक अराजकताप्रति जनतासँग माफी माग। भ्रामक सूचनाप्रति सजग रहन चिकित्सा आयोगको आग्रह। सत्ता गठबन्धनको निष्कर्ष, स्थानीय निर्वाचन सार्न ऐन संशोधन गरिने। नेपाली महिलाका कोख भाडामा सन्तान जन्माइदिन 5 लाख रुपियाँ भारूसम्म प्रस्ताव, नमान्नेमाथि यातना। किसानलाई पेन्सन दिने पहिलो गाउँपालिका, मासिक 2000का दरले पाउँछन् पेन्सन। सबै प्रदेशमा सशस्त्र प्रहरीले अस्पताल र विद्यालय सञ्चालन गर्ने। वन्यजन्तु आवजावत हुने ठाउँमा ओभरहेड वा अन्डरपास नबनाउँदा ज्यान गयो एक सिँगे गैँडाको। वन्यजन्तु आवजावत गर्ने ठाउँ हो भनेर विचार नगर्दा दुर्घटना। विदेश बस्ने नेपालीलाई पनि क्रिप्टोकरेन्सी कारोबारमा रोक। टेलिकमको तार चोरेको आरोपमा भायोनेटका 5 जना कर्मचारी पक्राउ। बन्धक बनाएर सामूहिक बलात्कार, होटल सञ्चालकसहित 3 जना पक्राउ, 1 जना फरार। अयोध्या जनकपुर धाम जोड्न भारतले 4 लेनको सडक बनाउने। अखाद्य मह भेटिएपछि देशैभरका मह उद्योग निगरानीमा। त्रिभुवन विश्वविद्यालयले माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्ने। आज देशभर बदली, वर्षा र हिमपातको सम्भावना, बुधबारसम्म मौसममा सुधार नहुने। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनले कोभिड-19 महामारीलाई नयाँ चरणमा लगेको र चाँडै नै यो महामारी अन्त्य हुने विश्वास विश्व स्वास्थ्य सङ्गठनका निर्देशकले गर्नुभएको छ। ओमिक्रोनले युरोपलाई महामारी अन्त्यको खेलतर्फ लैजाँदैछ, डब्ल्युएचओका महानिर्देशक हान्स क्लुगले भन्नुभएको छ। मार्चसम्म भने ओमिक्रोनबाट 60% युरोपेली सङ्क्रमित हुने उहाँको भनाइ छ। सम्पूर्ण युरोपलाई ढाकेको ओमिक्रोन केही महिनापछि शान्त रहने उहाँको विश्वास छ। खोपका कारण विश्वव्यापी रूपमा मानिसहरूको रोग प्रतिरोधात्मक क्षमता बढेको उहाँको भनाइ छ। तर यस वर्षको अन्त्यसम्ममा विश्व शान्त बन्नेछ। अमेरिकाका वरिष्ठ वैज्ञानिक एन्थोनी फाउसीले पनि कोभिड संक्रमण बिस्तारै विश्वबाट घट्दै जाने विश्वास गर्नुभएको छ। अमेरिकामा कोभिड संक्रमण बिस्तारै घट्दो क्रममा छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले ओमिक्रोन भेरिएन्टले कोभिड-19 को महामारीलाई नयाँ चरणमा पुर्याएको र छिट्टै नै महामारी अन्त्य हुने विश्वास व्यक्त गरेको छ। डब्ल्युएचओका निर्देशक हान्स क्लुगले युरोप एक किसिमले यो महामारीको अन्त्यतर्फको दिशातर्फ उन्मुख रहेको बताउनु भएको हो। अबको केही समयमा अधिकांश मानिसमा कोभिड-19 विरुद्धको प्रतिरक्षा शक्तिको विकास हुन सक्ने देखिएको छ। त्यस्तै धेरै मानिसले अहिले पनि कोरोना खोप लगाइसकेकाले महामारी अब अन्त्यतर्फ उन्मुख भएको क्लुगको भनाइ छ। पछिल्लो पटक कोरोना संक्रमण पुष्टि भएका 32वटा नमुनाको जिन सिक्वेन्सिङ गरिएको थियो, जसमध्ये 28वटामा ओमिक्रोन र बाँकी 4वटामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ। मन्त्रालयका सहप्रवक्ता समीर अधिकारी भन्नुहुन्छ, यसले विश्वव्यापी रूपमा डेल्टालाई ओमिक्रोनले प्रतिस्थापन गरे जस्तै नेपालमा पनि सोही अवस्थामा देखिएको छ। नेपाल प्रहरीले आफू खुसी कार्यालयको सम्पर्कमा नरहेका 13 प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले गैर हाजिरी रहेका 2 प्रहरी हवलदार र 11 जना प्रहरी जवानलाई स्पष्टीकरणसहित सम्पर्कमा आउन आग्रह गर्दै सोमबार सार्वजनिक सूचना जारी गरेको छ। सम्पर्कमा नरहेकाहरूमा प्रहरी हवलदारहरूमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा दरबन्दी भएका दिपेन्द्र सिंह, सिन्धुपाल्चोकको ठोकर्पा प्रहरी चौकीका मङ्गल सिंह कुँवर छन्। सिंह मङ्सिर 19 गतेदेखि र कुँवर पुस 8 गतेदेखि कार्यालयको सम्पर्कमा छैनन्। यसैगरी प्रहरी जवानहरू विक्रम महर, आशबहादुर गुरुङ, सुनिल चौधरी, शान्तिराम राई, आशिष शेर्पा, नगेन्द्र प्रसाद यादव, मनोज चौधरी, अमृतलाल खत्री, सुरेश कुमार द्वाल, मार्शल जुलम, दिल दीक्षित राज केसी पनि सम्पर्कमा छैनन्। आजको मितिबाट 7 दिनभित्र पनि सम्पर्कमा नआए उनीहरूलाई सेवाबाट हटाउने चेतावनी प्रहरी प्रधान कार्यालयले दिएको छ।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफ्नै कामको समीक्षा गर्न प्रमुख प्रतिपक्ष दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। बालुवाटारमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री कार्कीले ओलीले जारी गरेको लामो वक्तव्य आफूले पढ्न नभ्याएको भन्दै आफू प्रधानमन्त्री हुँदाको 3 वर्षको समीक्षा गर्न सुझाव दिनुभएको छ। मैले उहाँको लामो वक्तव्य पढ्न पाएको छैन। उहाँ प्रधानमन्त्रीका रूपमा 3 वर्ष हुँदा मुलुकलाई कुन दिशातर्फ अग्रसर गराउनुभयो र त्यसको समीक्षा अबको निर्वाचनमा जनताले गर्नेछन्। उहाँको सरकार असफल भएकाले नै यो सरकार बनेको हो। यो सरकारले जनतामा आशा बढाएको छ। सरकारले निर्वाचन सार्ने कुनै कुरा नगरेको भन्दै मन्त्री कार्कीले सबै निर्वाचन संविधानको व्यवस्था अनुसार नै हुने बताउनुभयो। नेकपा एमाले स्थानीय तह निर्वाचन अघि संसदको निर्वाचन गर्ने भनेर सत्तापक्षबाट फालिएको कार्ड चुनाव नगर्न गलत नियत भन्दै आफूहरू जहिले निर्वाचन भए पनि सामना गर्न तयार रहेको प्रश्न पारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रेस विज्ञप्ति जारी गर्दै आफूले ताजा जनादेशको माग गर्दा प्रतिगमन भन्नेहरूले कुन मुखले अर्ली इलेक्सनको कुरा गर्दैछन् भन्ने प्रश्न उठाउनु भएको छ। गठबन्धनका नेता प्रचण्ड र माधव नेपालले एमाले संसद चल्न नदिएको भन्दै वैशाखमै संसदीय चुनाव गर्न प्रस्ताव राखेकोमा उहाँले यस्तो प्रश्न गर्नुभएको हो। ओलीले भन्नुभएको छ, गत वर्ष हामीले ताजा जनादेशका माग गर्दा हामीमाथि अनेकौं प्रहार गरिए। जनताको बीचमा जानुलाई प्रतिगमन र जनादेश विपरीत जस्केलाबाट सरकार बनाउनु पर्छलाई अग्रगमन भन्ने भाष्य निर्माण गरियो। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नै हुनुपर्छ भन्ने तर्क गर्दै यसको पुनर्स्थापनालाई संविधानको जितका रूपमा व्याख्या गर्ने नेताहरू आज कुन नैतिकता, कुन तर्क र कुन आधारमा अर्ली इलेक्सनको कुरा गर्दैछन्? यसो गर्नुअघि उनीहरूले गत वर्ष सडक आन्दोलनका नाममा प्रदर्शन गरेको अराजकताका लागि जनतासँग माफी माग्नुपर्छ कि पर्दैन, उहाँले प्रश्न गर्नुभएको छ। उनले स्थानीय तहको निर्वाचनलाई विभिन्न बहानामा पर धकेल्न लागि परेका गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन 2079 वैशाखमा गर्ने कार्ड असल मनसायले नफालेको बताउनु भएको छ। वक्तव्यमा भनिएको छ, स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने र मुलुकमा राजनीतिक अन्यल सिर्जना गर्ने गलत नियतका साथ अगाडि सारिएको हो। नेकपा एमाले प्रश्न छ, हाम्रो पार्टी गत वर्षदेखि नै ताजा जनादेशको पक्षमा उभिएको हो र आज पनि हामी त्यो मान्यतामा अडिग छौँ। जुनसुकै बेलामा निर्वाचन भए पनि हामी सामना गर्न तयार छौँ। चिकित्सा शिक्षा आयोगले परीक्षा जस्तो संवेदनशील विषयमा भ्रामक सूचना तथा जानकारीबाट पर्न सक्ने गम्भीर असरप्रति सम्बन्धित सबैलाई सजग रहन अनुरोध गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै आयोगबाट स्नातकोत्तर तहका विभिन्न शैक्षिक कार्यक्रमको एकीकृत प्रवेश परीक्षा यही माघ 8 र 9 गते काठमाडौँ उपत्यका सहित देशका अन्य 4 स्थानका परीक्षा केन्द्रमा मर्यादित र व्यवस्थित रूपमा सम्पन्न भएको बताएको छ। केही सामाजिक सञ्जाल र सञ्चार माध्यममा परीक्षाको प्रश्नपत्र बाहिरिएको लगायतका तथ्यहीन भ्रामक प्रचार प्रसार भएकोमा आयोगको गम्भीर ध्यानाकर्षण भएको आयोगका सदस्य सचिव डाक्टर भोजराज थापा काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। परीक्षामा अमर्यादित कार्य गर्ने प्रयास गरेका 2 परीक्षा केन्द्रका 3 जनालाई आयोग र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त प्रयासमा नियन्त्रणमा लिई थप अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाउन केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुरोध गरिएको आयोगले जनाएको छ। सत्ता गठबन्धनले वैशाखका लागि प्रस्तावित स्थानीय तहको निर्वाचनलाई पछि धकेल्न ऐन संशोधन गर्ने निष्कर्ष निकालेको छ। 5 दलीय गठबन्धनका नेताहरूले आइतबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा कानुनविदहरूसँग छलफलपछि संविधान र कानुनमा भएका व्यवस्थाहरू एक अर्कामा बाझिएको भन्दै संविधान अनुसार ऐनका व्यवस्थाहरू संशोधन गर्ने निष्कर्ष निकालेका हुन्। गठबन्धनले स्थानीय निर्वाचन सम्बन्धी संविधान र कानुनको व्यवस्था बाझिएको भन्दै त्यसकै आधारमा अनुकूलको वातावरणमा निर्वाचन गर्न वैधानिक बाटो तय गर्न लागेको हो। यस आधारमा अब स्थानीय तहको निर्वाचन कम्तीमा 6 महिना पर धकेलिनेछ। गठबन्धनका नेताहरूबीच संविधान अनुसार स्थानीय तहका जनप्रतिनिधिको पदावधि 5 वर्षको हुने र त्यसपछि निर्वाचन नभएसम्मको अवधिका लागि जनप्रतिनिधिहरू काम चलाउ हुने गरी कानुन संशोधन गर्ने बारे छलफल भइरहेको छ। संविधानको धारा 215(6 ले स्थानीय तहका जनप्रतिनिधिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था गरेको छ भने धारा 225 ले गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र स्थानीय निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। तर स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 ले भने गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै निर्वाचन हुनुपर्ने व्यवस्था गरेको छ। सोही ऐनले चरणबद्ध निर्वाचन भएको हकमा पहिलो चरणको निर्वाचनको मितिलाई आधार मानेर कार्यकाल तोकिने भनेको भए पनि गठबन्धनका नेता र कानुनविदले भने संविधानसँग बाझिएकाले ऐनको उल्लेखित व्यवस्था संविधानकै धारा 1 बमोजिम अमान्य हुने व्याख्या गरेका हुन्। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधान र ऐनका व्यवस्थाहरू बाझिएको अवस्थामा ऐनको व्यवस्था स्वतः अमान्य हुने भएकाले विज्ञहरूले संविधान बमोजिम ऐनमा संशोधन गर्न सुझाव दिएको बताउनुभयो। बाँकेकी 34 वर्षीय महिला वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने प्रलोभनमा परी भारतको महाराष्ट्र पुगिन्। विदेश जान आवश्यक कागजात बनाउन केही समय लाग्ने भन्दै उनलाई भाडाको एक घरमा राखियो। उनीसँग अन्य नेपाली महिलाहरू पनि थिए। करिब एक महिनाको बसाइपछि उनका अगाडि नयाँ प्रस्ताव ल्याइयो। विदेश जानु नपर्ने तर त्यहाँभन्दा बढी पैसा यहीँ कमाउने। प्रस्ताव थियो कोख भाडामा दिने, त्यसबापत 5 लाख रुपियाँ भारू दिने भनियो, तर ती महिलाले कोख भाडामा दिन अस्वीकार गरिन्। त्यसपछि उनीमाथि भौतिक आक्रमण सुरु हुन थाल्यो। सुरुमा कोख भाडामा देऊ भन्दा अचम्मै लाग्यो। मैले सोझै इन्कार गरिदिए, पीडित महिलाले भनिन्। त्यसपछि मलाई यातना दिन थालियो। मेरो संवेदनशील अङ्गमा पनि यातना दिइयो। चिनजानकै व्यक्तिसँग महाराष्ट्र पुगेको उनले बताइन्। कसैको कोख पनि भाडामा दिन मिल्ने कुरा उनी पहिलो पटक सुन्दै थिइन्। विभिन्न प्रलोभनमा परेर भारत पुर्याइएका कतिपय नेपाली अहिले कोख भाडामा दिन बाध्य भएको उनको भनाइ छ। सहजै कोख भाडामा दिए पैसा दिन्छौँ भन्छन्, होइन भने यातना दिएर भए पनि कोख भाडामा लिन खोज्छन्। पैसाको प्रलोभनमा केही नेपाली महिला यसमा बाध्य देखिन्छन्। कोख भाडामा दिन नमान्दा यातना पाएकी ती महिलालाई 5 महिना अघि एक गैर सरकारी संस्थाले भारतीय प्रहरीको सहयोगमा भारतको महाराष्ट्रबाट उद्धार गरेको थियो। यातनाका कारण उनी अङ्गभङ्ग भए जस्तै भएकी छन्। नेपालमा पनि भाडाको कोखलाई कानुनी वैधता दिलाउन अधिकारवादीहरू केही वर्ष यता वकालत गरिरहेका छन्। तर सीमावर्ती बाँके र बर्दियाका केही नेपाली महिला भारतमा गएर कोख भाडामा दिएर आएको खुल्न थालेको छ। पछिल्लो पटक बाँकेकी महिलाको उद्धार भएपछि नेपाली महिलाहरूले भारतमा पुगेर कोख भाडामा दिने गरेको रहस्य खुलेको छ। राम्रो काम लगाइदिने भन्दै नेपाली महिलालाई भारत पुर्याइन्छ। सशुल्क सन्तान जन्माइदिन एजेन्टले प्रस्ताव गर्छन्। बच्चा जन्माउन करिब 1 वर्षको समय लाग्छ। त्यसबापत महिलालाई 5 लाख रुपियाँ भारूसम्म दिइन्छ। कतिपयले त पैसा कमाउने भन्दै कोख भाडामा दिने प्रस्ताव सहजै स्वीकारेको देखिन्छ। भारतमा कोख भाडामा दिने घटना सार्वजनिक भइरहेका बेला नेपाली महिला हराउने घटना पनि बढेका छन्। कोख भाडामा दिएपछि परिवारको सम्पर्कमा आउन समस्या हुने भएपछि खोजीका लागि उजुरी परेको हुन सक्ने अधिकारकर्मीहरू बताउँछन्। माइती नेपाल नेपालगञ्जका प्रमुख अधिवक्ता केशव कोइरालाले नेपाली महिलाहरू भारतमा गएर कोख भाडामा दिएको 2-3 घटना सम्पर्कमा आएको बताए। पछिल्लो घटना बाँकेकै महिलामाथि भएको छ। उक्त घटनाबारे कानुनी प्रक्रियामै छौँ। कोख भाडामा दिएको कुरा सार्वजनिक गर्दा सामाजिक बहिष्कारमा पर्नुपर्ने डरले पनि महिलाहरू खुल्न मान्दैनन्। पछिल्लो एक वर्षमा बाँकेबाट 525 महिला भारत गएर हराएको भन्दै खोजीका लागि उजुरी परेको छ। तीमध्ये 203 जना फेला परेको माइती नेपालले जनाएको छ। हराएका 322 जनाको अवस्था अझै सार्वजनिक हुन सकिरहेको छैन। नेपाली कानुनले गर्भाशय भाडामा दिनुलाई मानव बेचबिखनको अपराध मानेको छ, जसका कारण गर्भ भाडामा दिने महिला खुल्न सक्ने वातावरण छैन। तर अधिकारकर्मीले भने गोप्य रूपमै ती महिलाहरूलाई भेटेर घटनाबारे बुझ्न थालेका छन्। भाडामा गर्भ दिने महिलाका बारेमा अधिकारकर्मीहरूले सूचना सङ्कलनकर्ता खटाएका छन्। भारत जाने बेला महिलाहरूको शारीरिक अवस्था सामान्य हुन्छ, तर गर्भ भाडामा दिइसकेर फर्केका महिलाको अवस्था ठ्याक्कै सुत्केरीको जस्तै हुन्छ। बाँके प्रहरी प्रवक्ता मधुसूदन शर्माले भाडामा गर्भ दिने मुद्दा कानुनी रूपमै अन्योलमा रहेकाले गोप्य रूपमा यस्तो कार्य भएको हुन सक्ने बताउनुभयो। गर्भ भाडामा दिएको घटनाबारे प्रहरीमा कुनै उजुरी आएको छैन, उहाँले भन्नुभएको छ। बाँकेको नरैनापुर गाउँपालिकाले उत्कृष्ट किसानलाई पेन्सन दिन थालेको छ। गाउँपालिकाले उत्कृष्ट किसानलाई पेन्सन दिने नीति तथा कार्यक्रम लिएकोमा माघबाट कार्यान्वयनमा ल्याइएको छ। यो आर्थिक वर्षमा 12 किसान उत्कृष्ट भएका छन्। उनीहरूले झनै 2000 किसान पेन्सन पाएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले बताउनुभयो। उनीहरूलाई मासिक 2000 का दरले वार्षिक 24,000 पेन्सन बापत रकम दिइनेछ। पेसाबाट अलग भएमा पेन्सन रकम नदिइने पनि गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्रका 6 जना व्यावसायिक पशुपालक र 6 जना व्यावसायिक तरकारी खेती गर्ने किसानले पेन्सन पाएका हुन्। वडा नम्बर 5 मा 19 कट्ठा क्षेत्रफलमा तरकारी खेती गर्ने हसमत अली साई, सोही ठाउँमा 14 कट्ठा क्षेत्रफलमा तरकारी खेती गरेका हमिद मुकेरी, 14 कट्ठामा तरकारी खेती गर्दै आएका वडा नम्बर 4 दौलतपुरका धनवीर थारू, 10 कट्ठामा तरकारी खेती गर्दै आएका वडा नम्बर 2 का रामसुत्तर मौर्य र आरती देवी मौर्य, 5 कट्ठामा तरकारी खेती गर्दै आएकी वडा नम्बर 1 की कमला तिवारीले किसान पेन्सन पाएका छन्। उत्कृष्ट भई पेन्सन पाएपछि किसानहरू खुसी भएका छन्।
देशका चारवटा प्रदेशमा अस्पताल सञ्चालन गर्दै आएको सशस्त्र प्रहरीले अब सातैवटा प्रदेशमा अस्पताल र विद्यालय सञ्चालन गर्ने भएको छ। आफ्ना कर्मचारी र उनीहरूका सन्तानलाई सेवा दिने उद्देश्यले सशस्त्रले सबै प्रदेशमा अस्पताल र विद्यालय सञ्चालन गर्न लागेको हो। देशका सातैवटै प्रदेशमा आफ्नै अस्पताल र विद्यालय सञ्चालनको लागि प्रक्रिया अगाडि बढाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। हाल सशस्त्रले 4 प्रदेशमा अस्पताल सञ्चालन गर्दै आएको छ। सशस्त्रले हाल प्रदेश नम्बर 1 मा पूर्व क्षेत्रीय अस्पताल, मध्य प्रदेशमा छिन्नमस्ता फिल्ड अस्पताल, बागमती प्रदेशमा ट्रमा सेन्टर कुरिन्टार र लुम्बिनी प्रदेशमा मध्यपश्चिम क्षेत्रीय अस्पताल सञ्चालन गरिरहेको छ। अब गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि अस्पताल सञ्चालन गरिने सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले जानकारी दिनुभयो। यो वर्ष गण्डकी प्रदेशमा, आगामी वर्ष कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक एकवटा फिल्ड अस्पताल विस्तार गर्ने तयारी सशस्त्रले अगाडि बढाएको छ। पूर्वबाट आउँदा टिकौली जंगल सकिने ठाउँमा आइतबार दिउँसो 2:30 बजेतिर चहलपहल बढ्दै थियो। महानगरपालिका प्रवेशस्थल गोदाङ प्रहरी बिटबाट करिब 50 मिटर पर मान्छेहरू सडक छेउको नालीतिर मोबाइल ढल्काएर फोटो भिडियो खिच्न व्यस्त देखिन्थे। सडक विस्तारका क्रममा बन्दै गरेको नालाभित्र बडेमानको जीव एक सिंगे गैँडा फसेको थियो। जीवित रहेको कुनै संकेत नदेखिएकाले मान्छेहरू उसको नजिक नजिक पुगेर फोटो खिच्दै थिए। नालीमा गैँडा अड्किएको खबर बिस्तारै फैलिँदै थियो। केही बेरमा डिभिजन वन कार्यालय चितवनका प्रमुख पदमराज नेपाल आइपुग्नुभयो। त्यसपछि आइपुग्यो राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौराहाको टोली। वन्यजन्तु चिकित्सक डाक्टर अमिर सडौलाले नालीमा फसेको त्यो वयस्क भाले गैँडाको मृत्यु भएको पुष्टि गर्नुभयो। त्यसपछि आइपुग्यो चितवन राष्ट्रिय निकुञ्जको टोली। त्यसपछि 6 लेनको सडक निर्माणको काम गर्दै आएको डोजरले नालीमा फसेको गैँडा बाहिर निकालेको थियो। नारायणगढदेखि भक्तपुरको गोदाङसम्मको पूर्व पश्चिम राजमार्ग फराकिलो बनाएर 6 लेनको बनाउने काम अहिले धमाधम चलिरहेको छ। सडकको दुवैतर्फ विस्तार गरेर नाली बनाउने काम भइरहेको छ। यस क्रममा खुल्ला छाडिएको नालीमा दुर्लभ एकसिंगे गैँडा खसेको थियो। अन्तत त्यही नाली गैँडाका लागि पासो बन्न पुग्यो। संरचना निर्माणका क्रममा लापरवाही गर्दा देशको अमूल्य सम्पत्ति गुम्न पुग्यो। घटनास्थलमा भेटिएका भक्तपुर 9 का विशाल थापाले भने विकासका नाममा वन्यजन्तुको नाश हुने भयो। भरतपुर र पूर्वी चितवन जोड्ने करिब 4 किलोमिटरको टिकौली जंगल क्षेत्रमा पूर्व पश्चिम राजमार्ग पर्छ। जंगलको उत्तरतर्फ जिल्ला वन कार्यालयको राष्ट्रिय वन छ, दक्षिणतर्फ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पर्छ। यो वन क्षेत्रलाई बरान्डाभार वन भन्ने गरिन्छ। दुवैतर्फको वनमा दुर्लभ एकसिंगे गैँडा, पाटेबाघ, गौरी गाई, भालु, चितुवा लगायतका वन्यजन्तु भेटिन्छ। ती वन्यजन्तु एकतर्फबाट अर्कोतर्फको वनमा प्रवेश गर्ने राजमार्गबाटै हो। जिल्ला वन कार्यालय प्रमुखले संरचना निर्माण गर्दा वन्यजन्तु आवतजावत गर्ने ठाउँ हो भनेर विचार नगर्दा दुर्घटना भएको बताउनुभयो। थोरै सावधानी भइदिएको भए यसरी गैँडा फसेर मर्ने थिएन होला। वन क्षेत्रमा विकास निर्माण गर्दा विशेष ध्यान दिनुपर्ने यो घटनाले सिकाएको छ। अब विदेशमा रहेका नेपाली र नेपालमा बसोबास गर्ने विदेशीले समेत क्रिप्टोकरेन्सीको कारोबार गर्न नपाउने भएका छन्। राष्ट्र ब्याङ्कले आइतबार सूचना जारी गर्दै क्रिप्टोकरेन्सीको कारोबार गैरकानुनी भएकाले यसमा संलग्न नहुन भन्दै निर्देशन जारी गरेको छ। पछिल्ला दिनमा छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाई भर्चुअल करेन्सी, क्रिप्टोकरेन्सीको कारोबार प्रयोग गर्ने तथा तीसँग सम्बद्ध हाइपर फन्ड जस्ता कोषमा लगानी गर्ने र जोसियन, क्राउडम्यान, सोलम्यान ग्लोबल जस्ता पिरामिडमा आधारित नेटवर्किङमा आबद्ध हुन प्रोत्साहन गर्ने गराउन लागेको जानकारी प्राप्त भएकाले राष्ट्र ब्याङ्कको ध्यानाकर्षण भएको सूचनामा उल्लेख छ। नेपालमा विदेशी मुद्राका रूपमा रहेको भर्चुअल करेन्सी, क्रिप्टोकरेन्सीले कानुनी मान्यता नपाएको सन्दर्भमा यस्ता गैरकानुनी वित्तीय औजारमा आबद्ध भई कारोबार गर्दा सर्वसाधारण ठगिने र स्वदेशी पुँजी पलायन हुने हुन्छ, निर्देशनमा भनिएको छ। त्यसकारण यस्ता कारोबार र व्यवसायमा संलग्न भई नेपालभित्र बसोबास गर्ने नेपाली तथा विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिकले समेत त्यस्तो कार्य गर्ने गरेको पाइए प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सबैका लागि जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी भायोनेटमा कार्यरत 5 जना कर्मचारीमाथि टेलिकमको तार चोरेको आरोप लागेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 स्थित लोलाङ हाइटमा रहेको पोलबाट तार चोरेको अभियोगमा महानगरीय प्रहरी वृत्त बालाजुले भायोनेटका 5 कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङ घर भएका प्रेमबहादुर बोहरा, कैलाली घर भएका नरेश बुढा, गोविन्द साउद, गोर्खा घर भएका राजन घले र काभ्रेको बनेपा घर भएका प्रवीण कार्की रहेका छन्। भायोनेट मर्मतका लागि प्रदेश 3 01 023 6 43 01 नम्बरको हात्ती गाडीमा हिँड्ने उनीहरूले तार चोरी गर्ने गरेको अनुसन्धानबाट थाहा भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। हात्ती गाडीको अगाडि दूरसञ्चार इन्टरनेट सेवा लेखिएको बोर्ड राखेर हिँड्ने हुनाले उनीहरूलाई सहजै कसैले शङ्का गर्दैनन्। आरोपीहरूले सो सुविधाको फाइदा उठाएर तार चोरी गर्दै आएका थिए। शनिबार तार चोरेर सो तार छिल्नलाई जंगलतिर जाँदै गरेको अवस्थामा तारकेश्वर नगरपालिका 6 स्थित धर्मस्थलीबाट उनीहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको बालाजुका डीएसपी गौतम मिश्रले जानकारी दिनुभयो। फुटपाथमा बस्नेहरू र कबाडी सञ्चालकहरूलाई हामीले शङ्काको घेरामा राखेका थियौँ। इन्टरनेट मर्मत गर्न हिँड्ने हुनाले उनीहरू प्रहरीको नजरमा पर्दैनथे, महानगरीय प्रहरी वृत्त बालाजुका डीएसपी मिश्र भन्छन्। तर शङ्कास्पद गतिविधि देखिएपछि नियन्त्रणमा लिएर अनुसन्धान गर्दा तार चोरीमा उनीहरू संलग्न रहेको खुलेको छ। प्रहरीले आरोपीहरूको साथबाट एउटा तारमा 50वटा र 100वटा लाइन जोड्न मिल्ने मोटो आकारको तार बरामद गरेको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत मोरङको सुन्दर हरैचा स्थित बलियामा रहेको एउटा होटलमा एक समूहले महिलालाई बन्धक बनाएर सामूहिक बलात्कार गरेको छ। होटल सञ्चालकसहित 3 जनाको उक्त समूहले महिलालाई होटलको एउटा कोठामा बन्धक बनाएर रातभर बलात्कार गरेको मोरङ प्रहरीले जनाएको छ। बेलबारी नगरपालिकाकी 30 वर्षीय महिला सामूहिक बलात्कारको शिकार भएकी हुन्। महिलाका 4 वर्ष र 17 महिनाकी 2 छोरी छन्। पीडित महिला सपरिवार खोटाङबाट गत असोजमा मोरङको बेलबारी बसाइँ सरेकी थिइन्। श्रीमान 2 महिना अगाडि पहाड घर खोटाङ गएका थिए। पीडित महिलाको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। सुन्दर हरैचा नगरपालिका 4 बलिया स्थित श्रेष्ठ होटल एन्ड फ्यामिली लजको एउटा कोठामा बन्धक बनाएर महिलालाई शुक्रबार राति 3 जनाको समूह मिलेर बलात्कार गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। होटल सञ्चालक 36 वर्षीय अर्जुन श्रेष्ठ, उनका भाइ 27 वर्षीय सुरज भन्ने मनोज श्रेष्ठ र झापा घर बताउने रामबहादुर नेपालीले रातभर सामूहिक बलात्कार गर्दा महिलाको अवस्था चिन्ताजनक भएको थियो। अत्याधिक रक्तस्रावका कारण महिलाको अवस्था गम्भीर बनेको थियो। बलात्कारका कारण उनको यौनाङ्ग क्षत विक्षत भएकाले रगत धेरै बगेपछि रक्तचाप कम भएको चिकित्सकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। उपचारपछि स्वास्थ्य अवस्था सुधार हुँदै गएको डीएसपी मुकारुङले जानकारी दिनुभयो। भारत सरकारले नेपाल भारत बीचको धार्मिक तथा ऐतिहासिक सम्बन्धलाई बढाउने उद्देश्यले भारतको अयोध्यादेखि नेपालको जनकपुर धामसम्म 4 लेन सडक निर्माण गर्ने भएको छ। भगवान रामको जन्मभूमि अयोध्यादेखि सीता माताको जन्मस्थल जनकपुर धामलाई जोड्न जनकपुर प्रवेश गर्ने नेपाली सीमा भिट्टा मोडसम्म भारत सरकारले 4 लेनको सडक बनाउने भएको छ। उक्त सडकलाई राम जानकी मार्ग नामाकरण गरिएको छ। भारतको उत्तर प्रदेश राज्यमा पर्ने अयोध्यादेखि नेपाल जोड्ने भिट्टा मोड नाकासम्म 4 लेनको राम जानकी सडक मार्ग निर्माण सम्बन्धमा भारतका केन्द्रीय सडक परिवहन एवं राज्यमन्त्री नितिन गडकरीले बिहार सरकारका पथ निर्माण मन्त्री नितिन नवीनलाई पत्र मार्फत जानकारी गराएका हुन्। भारतका केन्द्रीय मन्त्री गडकरीले बिहारका मुख्यमन्त्रीलाई लेखेको पत्रमा भनिएको छ, रामजानकी मार्गको धार्मिक महत्व र तपाईको अनुरोधलाई स्वीकार गर्दै यस राजमार्गको बिहार राज्यको सम्पूर्ण भाग 4 लेनको बनाउने निर्णय भएको छ भन्ने कुरा खुसीका साथ जानकारी गराउन चाहन्छु। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले देशैभरका मह उद्योग निगरानीमा राखेको छ। बजारमा बिक्री भइरहेको महको गुणस्तर परीक्षण विभागले सुरु गरेको हो। मिसावट भएका मह बजारमा बिक्री वितरण हुन थालेपछि विभागले आइतबार मातहतका सबै कार्यालयहरूलाई परिपत्र जारी गर्दै अनुगमन र गुणस्तर परीक्षण गर्न निर्देशन दिएको हो। बजारमा बिक्री भइरहेका सबै प्रकारका मह परीक्षण गरेर 10 दिनभित्र विभागमा प्रतिवेदन पठाउन मातहतका कार्यालयहरूलाई निर्देशन गरिएको प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। महमा मिसावट गरेर बिक्री हुन थालेपछि आजदेखि हामीले मातहतका सबै कार्यालयलाई अनुगमन गर्न निर्देशन दिएका छौँ। प्रवक्ता महर्जनले कान्तिपुरसँग भन्नुभयो, 43वटै कार्यालयलाई सूचना जारी गरेर अनुगमन गरेर 10 दिनभित्र रिपोर्टिङ गर्न सर्कुलर गरेका छौँ। त्रिभुवन विश्वविद्यालयले यही माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्ने भएको छ। सबै क्याम्पस तथा विभागले आजको दिनभित्र अनलाइन कक्षाको रुटिन बनाइसक्नुपर्नेछ भने रुटिन डिन कार्यालयमा पठाउनु पर्नेछ। त्रिवी रजिस्ट्रार कार्यालय अन्तर्गत सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र राज दाहालले सूचना निकालेर माघ 11 अर्थात् भोलिबाट अनलाइन कक्षा सञ्चालन गर्ने उल्लेख गर्नुभएको छ।
पश्चिमी न्यून चापिय प्रणालीको प्रभावले आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपात भइरहेको मौसमविदले बताएका छन्। सोमबार दिउँसो सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्यतया बदलीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम र बाँकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै आज राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहने र बाँकी भूभागमा आंशिक बदली रहने भएको छ। प्रदेश नम्बर 1, मध्य प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्।